सबैजनालाई जय मसीह। फेरि पनि मेरो नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। आज पनि हामी बारी खन्दैछौँ र अब यो बारीमा चाहिँ हामी केही रोप्नको लागि, खेती उब्जोस् भन्नको लागि चाहिँ यो बारीमा हामी पहिला मल हाल्नुपर्छ। यो बारी चाहिँ मल बिना गरिब हुन्छ क्या, कुनै फल फलाउन सक्दैन। मल पानी भएन भने यो बारीमा, यो जमिनमा कुनै औचित्य छैन, यो गरिब हुन्छ। त्यसै गरेर हेर्नुहोस् है, तपाईँ र मेरो जीवनमा पनि थुप्रै समस्याहरू हुन्छ। कसैलाई कुनै पैसाको अभाव हुँदैन, तर पनि अरू कुराको अभाव हुन्छ। हामी सोच्छौँ कि गरिबीपन भनेको, अभाव भनेको पैसाले मात्रै हो भन्छौँ। यो पनि एउटा अर्थमा त ठिकै हो, तर पनि अरू चिजले पनि हामी गरिब बन्छौँ। तर हेर्नुहोस् है, यदि तपाईँहरू नि कसैलाई स्वास्थ्यको कमी होला, कसैलाई अशान्ति होला होइन, शान्ति, अनि कसैलाई मेलमिलापको गरिबी होला, कसैलाई चाहिँ पैसाकै गरिबी होला, अभाव होला। हाम्रो जीवनमा नि थुप्रै किसिमको गरिबपनाहरू हुन्छ क्या, गरिबीपना। अनि यदि तपाईँले त्यो गरिबीपना हटोस् भन्ने चाहनुहुन्छ भने नि 2 कोरिन्थी 8:9 चाहिँ यसो भनेको छ क्या, किनकि हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो, तरै पनि तिमीहरूको खातिर उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक अरे क्या। परमेश्वरको अनुग्रह, येशू प्रभुको अनुग्रह त हामीलाई थाहा नै छ होइन। उहाँले कति धेरै कष्टहरू तपाईँ र मेरो निम्ति उठाउनु भयो क्या। हामी सबै कुरामा गरिबी थियौँ क्या, गरिब। अनि कतिजनाले भन्नुहुन्छ मेरो छोराछोरी यति धेरै छन्, म चाहिँ छोराछोरीको धनी रे क्या। हेर्नु त, धनी त धन पैसाले मात्रै हुन्छ, अरू कुराले नि हुन्छ। अनि यदि तपाईँहरूमा साँच्चीकै के कुराको कमी छ क्या, जे कुराको कमी छ त्यो चाहिँ हाम्रो गरिबपना रहेछ क्या। यहाँ भर्खर खन्दै गर्दाखेरि यदि हामीले यो जमिन त छ नि, अब जमिन भएर मात्रै भएन, यसमा जमिन भएर मात्रै भएन कि यसमा जमिन भएर खनेर हामीले रोप्यौँ भने नि फल्दैन क्या। मल चाहिन्छ, यी मल गर्न नि मेहनत हुन्छ। यदि यो बारी त नि, यो खेतबारी नि मल बिना चाहिँ गरिबी हुँदो रहेछ क्या। मल चाहिँदो रहेछ यो उम्रेर अनि फल लागोस् भनेर। त्यसै गरेर तपाईँ र मेरो जीवनमा नि थुप्रै गरिबपनाहरू छ प्रियहरू। त्यसैले आज जुन जुन कुराको गरिबपना छ नि तपाईँमा, पैसाको कमी छ, स्वास्थ्यको कमी छ, अशान्तिको कमी छ, मेलमिलापको कमी छ, तपाईँले दाबी गर्नुहोस् कि 2 कोरिन्थी 8:9 अनुसार हाम्रो निम्ति चाहिँ येशू प्रभु गरिब बनिदिनु भयो ताकि म धनी हुन सकूँ। त्यसैले तपाईँले अब घोषणा गर्नुहोस्, यो पदद्वारा तपाईँ चाहिँ आशिषित हुन सक्नुभएको होस्। तपाईँ चाहिँ विजेता भन्दा पनि व्रत हुनुहुन्छ क्या। आमेन।